Argentina, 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 oh, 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 Argentina, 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 Argentina. यसपालि अर्जेन्टिना जित्छ ल, कोही पनि हिरो नभन्ने ल। सो गाइस, यहाँ चाहिँ के के छ, के के छ, यहाँ चार पाँचवटा आइटम त यहीँ छ क्या। मतलब यो जुत्ता, यो के।
अनि उता मेरो मोडा बेच रिसाइसक्यो होला, मोडा बेचको नभने मोडा रिसाइसक्यो होला। त्यहाँ कुनामा बसेको होइन, हुन्छ नि एउटा ठाउँमा एउटा मान्छेसँग बस। हेलो नमस्ते, welcome back भ्लगहरू सन्चै हुनुहुन्छ होला। म एकदमै आरामै छु। जानला भन्दाखेरि एउटा सामान किन्नुपर्ने छ, टन्नै सामान किन्नुपर्ने छ। त्यसको लागि चाहिँ मैले अगाडि नै एक दुईवटा ठाउँ हेरेर अनि भोलि अब सिधै त्यहीँ गएर अहिले मिल्छ भने एक दुईवटा सामान किन्छु। अनि सामान चाहिँ एकदमै अराउन्ड त्यही यो घर क्या दामी छ हेर्नु न, यस्तो बवाल दामी होइन, अलिकति युनिक टाइपको छ क्या यो घर किन्नलाई। अनि त्यो कपडा चाहिँ कहाँ कहाँ किन्नुपर्छ नि त। अनि अहिले चाहिँ अलिक छिटै निस्केर चाहिँ मैले कपडा चाहिँ कहाँ के कतिमा पाइन्छ भनेर चाहिँ होइन, अब उतै गएर बिहान केही नखाइ आएको यार, कस्तो मुटु दुखेर अति भयो। अलि अलि छिटै आउनुपर्ने रहेछ, एक प्लेट नपढी आउनुपर्ने रहेछ, एक प्लेट पढेर आएको। अनि घाम एकदम यति साह्रो घाम छ, महत्त्वपूर्ण थियो जुन चिजले बनेको थियो धरहरा होइन, पुरानो टाइममा चाहिँ त्यस्तो ऊ चाहिँ छैन, ट्रेस चाहिँ छैन है। मतलब अहिले त अब सबै कन्क्रिटले बनेको हो नि त। पहिला त सुर्ती अनि त्यसपछि त्यो जस अलिक खत्रै तरिकामा बनायो नि त होइन, छैन। सो त्यो आज चाहिँ म के अरे पसल मात्र भिजिट गर्छु। सन्चै हुनुहुन्छ। मोडालाई भेट्न, मोडा त आएकै रहेनछ क्या। अब के भन्नु त, मोडा त आएकै रहेनछ, अझै 5 मिनट कुर्नुपर्ने रहेछ त्यसलाई। अब त्यही हो, 5 मिनट निक्लिनु, 5 मिनट चाहिँ म घुमेर आउँछु भन्नु खोजेको। यहाँनिर चाहिँ मैले योभन्दा एक हप्ता अगाडि चाहिँ क्रक्स किन्नलाई क्या यहाँ आएको थिएँ। अनि यहाँ चाहिँ सब होलसेल, मतलब रिटेलरलाई दिने हो क्या, मतलब बल्कमा क्या, बल्कमै सामान दिने हो नि त। अनि त्यही भएर मैले चाहिँ एउटा मात्र खोजेँ, पाइनँ क्या। तपाईँलाई होलसेल चाहिन्छ भने चाहिँ यता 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 आउनु सक्नुहुन्छ होइन। अनि डिजिटल त्यो मतलब इलेक्ट्रोनिकहरू चाहियो भने चाहिँ तपाईँले यहाँभन्दा उयो बिल्डिङ। त्यो गाइस यो पुरै हो क्या, यो वान ट्रेड। मैले यहीँबाट स्पिकरहरू अनि दुई तिनवटा सामान यो पुरै क्या, यो पुरै हो। त्यो तपाईँलाई एकदमै मिलाएर एकदम बवाल रेटमा चाहिँ पाइन्छ सामानहरू। यहाँनिर मैले सामान हेर्न आएको, सामान पाइनँ है। सामान पाइनँ भन्दा मतलब मैले खोजेको मार्केट चाहिँ ओपन रहेनछ, त्यो चाहिँ 10-11 बजीदेखि ओपन हुन्छ। अनि उता मेरो मोडा बेच रिसाइसक्यो होला, मोडा बेचको नभने मोडा रिसाइसक्यो होला। अघि 10-15 मिनटपछि आउँछु भनेको थियो नि त। अनि त्यसपछि उता गएर हेरौँ है के हुन्छ कसो हुन्छ। आज चाहिँ मेरो बानी चाहिँ कस्तो छ भन्दाखेरि म एउटा सामान किन्न आउँछु भनेर घरबाट निस्किन्छु, तर मार्केट छिरेपछि मन कता कता डुल्दै डुल्दै जान्छ क्या। बा पुगौँ अनि त्यसपछि हेरौँ के के छ।
सो त्यसको प्यान्ट चाहिँ यो।
कस्तो प्लाजो हो र? लिलिएन।
गाइजहरू तपाईँ सोचिरहनु भयो होला होइन, हिजोको त्यत्रो सामान कसलाई चाहिँ किनिदियो होला यसले, कसलाई चाहिँ किनिदियो होला भनेर सोचिरहनु भएको छ भने चाहिँ हिजोको त्यो सामान चाहिँ गर्लफ्रेन्डलाई किनिदिएको हो। गर्लफ्रेन्ड चाहिँ अब्रोडमा छ, त्यत्रो सामानहरू चाहिँ पठाउनु पर्ने छ क्या। अनि आज पनि टन्नै सामानहरू किन्नुपर्ने छ। हिजो लगभग त्यही 15,000को जति किनियो, अब आज अराउन्ड त्यही 4-5 हजार भनेपछि अराउन्ड त्यही 20,000 सकिन्छ, 20,000को सपिङ गरिन्छ। अनि आज चाहिँ किन्नुपर्ने छ जुत्ता। म तपाईँहरूलाई त्यहाँनिर यति सामान किने, यति यति सामान किनेछ, कति मगाइदेऊ न पठाइदेऊ न पठाइदेऊ न भन्दा भन्दै मोडामा गएर मैले चाहिँ पठाइदिएँ। अब म चाहिँ अहिले कलेज निस्किन लागेको, अनि रेडी भइसक्यो। सो आज चाहिँ कुन चाहिँ के किनिन्छ
चाहिँ कुनै पनि पसल खुलेन, कुनै पनि पसल खुलेर रहेनछ। म एकदम छिटो आइसक्यो।
फुल देख्न सक्नुहुन्छ कस्तो राम्रो, एकदम छिटो क्या, एकदम छिटो। अहिले चाहिँ म किन्छु भन्ने सोचेर आएको छु, तर पसल कतै खोलेको मैले देखेको छैन। सो म चाहिँ बिहानै यहाँ आएछु, तर पसलहरू कुनै खोल्या हुँदैन रहेछ क्या। अनि अलिकति गर्मी गर्मी फिल भयो, त्यसको लागि चाहिँ म लस्सी, स्विट लस्सी खाँदैछु। अनि यो चाहिँ पसल त्यो पछि पछि लाग्छ त्यो कुकुर त्यहाँ, के अरे पसल पछि छुट्टै छुट्टै हुँदो रहेछ क्या पसल प्लस। अनि के भन्छ अरे, सो गाइज एकछिन म शीतलमा बसिरहेको छु होइन, लस्सी पनि खाएँ, शीतल भएँ। अनि यो देख्न सक्नुहुन्छ छुट्टै आनन्दित छ क्या यो ठाउँ, छुट्टै आनन्दित छ क्या। 8:40सम्म म बस्छु। अनि त्यसपछि मलाई यहाँ धेरै कुरा यादहरू छ। यो ऊ त्यहाँ कुनामा बसेको होइन, हुन्छ नि एउटा ठाउँमा एउटा मान्छेसँग बसेर टाइम स्पेन्ड गरेको अनि एउटा सानो मेमोरी क्रिएट गरेको होइन, त्यो चाहिँ ऊ त्यहाँनिर बसेर अनि सर्ट फिल्मिङ गरेर हाँस्दै कुरा गर्दै बसेको। सो गाइज एउटा सामान किन्छु भनेर आएको, अहिले फेरि तिनवटा सामान किनेँ। एउटा सामान किन्छु भन्छु, खालि तिनवटा किनेर आउँछु, अर्कोपल्ट तिनवटा किनेर आउँछु भन्छु, दुईवटा मात्र एउटा मात्र किनेर जान्छु। कस्तो अब चाहिँ मैले भयो, अब यो लुगा किन्ने सपिङ चाहिँ भयो भयो होइन, अझै बाँकी छ। लिस्ट पठाउँदैछ उताबाट बेबीले लिस्ट पठाएपछि चाहिँ अब उहाँलाई जे जे चाहिन्छ त्यही त्यही हो। अनि अहिले चाहिँ अब यो मैले अब वर्ल्ड कप आउँदैछ नि त है, वर्ल्ड कपको माहौल सुरु हुँदैछ पछि शनिबारदेखि। फेरि यसपालि गेम बिहान रहेछ, यत्रो बिहान रहेछ कि बा, त्यो उठ्न नि झ्याउ, हेर्न नि झ्याउ, हाइलाइट के हेर्नु है। अब वर्ल्ड कप जस्तो चिज हाइलाइट हेरेर हुँदैन, रियल एक्सपिरियन्स रियल मजा चाहिँ अब लाइभ हेर्दैछ नि त। अनि त्यही भएर त्यसको लागि चाहिँ अब त्योभन्दा अगाडि चाहिँ सेलिब्रेट लगाएर अब चट्ट टी सर्ट लगाएर हिँड्नु पऱ्यो नि त होइन। अब कुन चाहिँ अब देश कुन चाहिँ कन्ट्रीलाई चाहिँ अब सपोर्ट गर्ने भनेर होइन, चट्ट अनि साथीभाइहरूसँग हिँड्दा नि यसपालि त अर्जेन्टिनाले उठाउँछ नि होइन, अर्कोले पोर्चुगल भन्छ, अर्कोले स्पेन भन्छ, अनि अर्कोले ब्राजिल भन्छ होइन। अनि जस त्यो रमाइलो छुट्टै हुन्छ क्या गाइजहरू, कता हो चाहिँ थाहा भएन यार त्यो। मतलब एउटा त्यो उनै के अरे उनै छ अरे क्या, मतलब के भन्छ त्यो जर्सीको दोकानै छ अरे। अनि दोकान चाहिँ कहीँ पनि देखिनँ हौ मैले त, देखिनँ हौ दोकान। गाइजहरू यहीँ रहेछ है जर्सीको दोकान। म यहाँ पल्लोदेखि दाइलाई सोध्दै हिँडेको क्या, फेरि अगाडि हुन्छ नि नेपालले मालपा चाल नपा भन्छ नि त्यही क्या, ऊ त्यहीँ अगाडि छ। त्यहाँबाट म जर्सी किन्छु, जर्सी न्युमा आएको छ भने चाहिँ बवाल हुन्छ, बवाल। यहाँ हेर्न सक्नुहुन्छ वालपेपर पनि राखेको रहेछ। ब्रदर गाइज म फाइनली आइसकेँ यहाँनिर। अनि नयाँ जर्सी के कस्तो आएको छ भनेर म सोध्छु यहाँनिर। अनि तपाईँहरूलाई यसको लोकेसन चाहिन्छ भने चाहिँ म सेयर गर्छु। Hello, excuse me, good morning.
हजुर भन्नु
हामीसँग चाहिँ अर्जेन्टिनाको नयाँ जर्सी आएको छ, तपाईँले देखाउनु मिल्छ भ्लगमा?
छ।
यहाँनिर जर्सीहरूको पुरै स्टकहरू टन्नै छ है। तपाईँलाई जर्सी मात्र होइन, यहाँ चाहिने सबै बुटदेखि लिएर ग्लोभ्सदेखि लिएर इच एन्ड एभ्री कुरा चाहिँ हजुरले यहाँ पाउन सक्नुहुनेछ। र मैले चाहिँ अर्जेन्टिनाको नयाँ जर्सी आएको छ, नयाँ जर्सी कस्तो छ एकदमै हेर्न एक्साइटेड छु। यही हो न्यु प्रिन्टेडवाला,
अँ, त्यो चाहिँ नन प्रिन्टेड भयो, यो चाहिँ प्रिन्टेड हो। यसमा चाहिँ यस्तो प्रिन्टेडमा रहेछ। यो चाहिँ होम
यो पालिको क्या 2026को जर्सी नै यही हो, यही हो।
यही हो। कोही भेटेन त।
सो गाइज मैले यहाँनिर अलि प्रिन्टेडवाला जर्सी चाहिँ यस्तोमा लिएँ होइन। यो अब म घरमा लगाएपछि देखाउँछु तपाईँहरूलाई कस्तो के हुन्छ भनेर। अनि यो चाहिँ A grade, B grade, A minus, B minus पनि हुन्छ है।
यो लाँदा पैसा दिएँ तपाईँले ए माइनस होइन, म बीसम्म चाहिँ भन्छ।
जिस्केर होइन, मलाई फेरि सिरियस हुनुभयो। ल यो एउटा गरिदिनु न।
आउनु न, प्याक गर्नु त।
देखाइदिनु त त्यो कस्तो छ। यो कुन लेभलको रे?
यो ए ग्रेड हो।
ए ग्रेडको चाहिँ जर्सी यस्तो हुँदो रहेछ। अनि खै ए ग्रेड बी ग्रेड के के हुँदो रहेछ यहाँ। मलाई नि फर्स्ट टाइम आएर थाहा भयो क्या। अब जस्तो कपडा किन्दाखेरि त्यो म त्यही लान्छु, त्यो प्याक गर्छु अनि म जान्छु। यस्तोवाला छ क्या त्यसको प्रिन्टेड चाहिँ। सो गाइजहरू, मैले अब आज चाहिँ मैले अति नै गरेँ जस्तो फिल भइसक्यो क्या भित्रबाट होइन। कस्तो भन्दाखेरि एकदम भने बिहानदेखिबाट आइसक्यो झोल्दै झोला यस्तो लागिरहेको छ कि अहिले ताल पऱ्यो भने अनि एउटा गाडी नै मगाउनु पर्छ जस्तो छ त यार। सपिङ गरेर त यत्रो है। म एकचोटि सपिङ गरेपछि 4-5 महिनालाई चाहिँ म बन्दै हानिदिन्छु क्या, फेरि बन्दै होइन। अनि त्यस्तो बानी छ। अनि त्यही भएर एकचोटि गरेर झ्याम्म किन्छ, अर्कोचोटि त म किन्दै किन्दिनँ।
सब देख्न सक्नुहुन्छ है, यो कपडाहरू सब देखिरहनु भयो होला। बल्ल बल्ल आधी आधी 100%मा 70% चाहिँ मैले सपिङ भइसकेँ, अझै पनि बाँकी छ। अनि के के होला क्या अब यो जुत्ता यहाँनिर कति छ, यहाँनिर टन्नै छ। अनि मोडाबाट निकालेको सेत्तै ड्याममा लगाएर 11,000को। अनि यो हिल्स, यो के हो के हो क्या, हैट कडा सपिङ त सरप्राइज त खतरा जान्छ, बर्थडे सरप्राइज खतरा जान्छ जस्तो लागिसक्यो क्या। र म त थकित भइसक्यो। अनि हजुरलाई चाहिँ के लागिरहेको, कसलाई सपिङ गरिरहेको जस्तो लागिरहेको छ भने गर्लफ्रेन्डको लागि हो कि सब हो। गर्लफ्रेन्ड अब्रोडमा छ अनि सामान पठाइदिनु पर्ने छ, त्यही भएर चाहिँ। अनि पैसा फेरि मेरै है, पैसा मेरै मेरै मेरै। म अलिक धनी भएको छु नि त आजभोलि, काम गरेर अलिक धनी धनी भएको छु। अनि चाहियो कपडा यता सस्तो हुन्छ पठाइदिनु न भनेर भने, अनि मैले पठाइदिनु लाग्यो सब कपडा चाहिँ। सो गाइस, यहाँ चाहिँ के के छ के के छ यहाँ, 4-5वटा आइटम त यहीँ छ क्या। मतलब यो जुत्ता, यो के, यो के, त्यो के, यो के, यो के, यो के, अराउन्ड कति केजी हुन्छ यार, थाहा नै छैन। यो जे होस् अब यो यसलाई चाहिँ कसरी भन्दाखेरि केजीको अनुसारले कति लिन्छ मलाई यसको आइडिया छैन। म एकजना दाइलाई सोध्छु के कस्तो लिन्छ। सो गिफ्ट छिटै पठाउनु पर्ने छ नि त, बर्थडे आउँदैछ अनि छिटै पठाउनु पर्ने कारण चाहिँ यत्रो सपिङ किनिसकेँ। अनि अर्को कुरा हजुरहरूलाई अर्को कुरा यसमै एड गर्न चाहेँ, वर्ल्ड कप आउँदैछ, वर्ल्ड कपको क्रेज एकदमै संसारभरि नै पुरै बढ्दैछ भनौँ न, वर्ल्ड कपको केही क्रेज आउँदैछ। अनि ओइ त्यो त ब्राजिलको फ्यान होइन, म त अर्जेन्टिना, म त पोर्चुगल, म त स्पेन, म त डेनमार्क, म त पोल्यान्ड होइन, यस्तो यस्तो भन्नेहरू धेरै हुनुहुन्छ। अनि उरुग्वे भन्नेवाला होइन, अनि के मेरो रोनाल्डोले जित्छ भन्ने खालको छ कोही, होइन मेस्सीले जित्छ भन्ने खालको छ कोही, फेरि होइन नेमारले जित्छ, यसपालि ब्राजिलले उठाउँछ नि किन बढी भन्छ। यी उठाइ तर ब्राजिलले अर्जेन्टिनाले उठाउँछ, अर्जेन्टिनाले भन्छ नि। फेरि यी तेरो अर्जेन्टिना पोर्चुगलले उठाउँछ यसपालि त, यसपालि त पोर्चुगल हो भाइ, यसपालि पक्का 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 पोर्चुगल हो। के के धाक देखाएर पोर्चुगलले उठाउँछ यसपालि भन्ने होइन, त्यो छुट्टै माहौल हुन्छ क्या दाजुभाइमा अनि साथीभाइमा। यस बेला त अनि चट्ट कोही कोही त अनि बोल्दैन बोल्दैन, वर्ल्ड कप नसकिन्जेलसम्म त बोल्दैन बोल्दैन। त्यो रोनाल्डोको फ्यान होइन, म मेसीको, त्यो रोनाल्डो कुरै मिलेन नि भन्ने हुन्छ नि त। रोनाल्डो मेसी होइन त्यस्तै, अनि अर्जेन्टिना ब्राजिल होइन त्यस्तै त्यस्तो हुन्छ नि त। सो त्यही हो, साथीभाइ आफ्नो ठाउँमा छ, जे होस् राम्रोसित मनाउनु होला। र म तपाईँहरूलाई अर्को एउटा कुरा देखाउँछु कस्तो के लाग्छ। अन्त त्यो ओभर साइज हुन्छ कि भनेको त यस्तो पो रहेछ यार गाइजहरू, तर मलाई कस्तो ह्यान्डसम देख्दो रहेछ। आम्मामा बवाल ह्यान्डसम देख्दो रहेछ। Argentina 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 Argentina, oh Argentina Argentina अर्जेन्टिना, अर्जेन्टिना, यसपालि अर्जेन्टिनाले जित्छ ल, कोही पनि हिरो नबन्ने ल, कोही पनि हिरो, अर्जेन्टिनाले उठाउँछ यसपालि। हिजो को हिज को हिज प्लिज नै भाइ, त्यो नबोल ल, अर्जेन्टिनाले जित्छ क्या यसपालि त, अरू त आँखै नलाए पनि हुन्छ। This just the part of joke है गाइजहरू। अब गेम हो, जसले पनि जित्न सक्छ। अब तपाईँहरूले यो इन्टर मियामीको जर्सी देखेरै थाहा पाउने हो म कसको फ्यान भनेर थाहा पाइसक्नुभयो होला। अनि मैले चाहिँ जर्सी नयाँ लगाएको त 3 स्टारवाला कस्तो देखेछ अरे हामीलाई, कस्तो भनिहाल्नु त, कस्तो देखेछ अरे। सो त्यही हो, जर्सी यही थियो। अनि सामानहरू अझै धेरै किन्नुपर्ने छ। अनि अहिले चाहिँ यति मात्रै किनेको देखेको। अनि यो तपाईँले यो जर्सी चाहिँ कहाँ किन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ पी क्युब जर्सी पसल, त्यहाँनिर चाहिँ अलि उल्टो देखिरह होला। अनि यो चाहिँ कहाँनिर छ भने ठ्याक्कै धरहराको पछाडिपट्टि के, धरहराको पछाडि होइन, धरहराको साइडबाट आउँदै आउँदै जानुभयो भने तपाईँले त्यहाँ दुईवटा बाटो भेट्नुहुन्छ। दुईवटा बाटोको छेउको बिल्डिङ माथि फर्स्ट फ्लोरमा चाहिँ यसको पी क्युब जर्सी पसल भन्ने छ। त्यहाँनिर तपाईँले जान सक्नुहुन्छ र यो कपडा किन्न सक्नुहुन्छ। अनि जस राम्रो छ, कपडाहरू राम्रो छ। अनि सो त्यही हो। Thank you for watching this. अनि यत्रो कपडा है, ओहो my God, कपडै कपडा छ क्या यार। यहाँनिर त आधी आधी 1 केजीको कपडा होला यहाँनिर, यहाँ मात्र क्या, यो झोलामा मात्र। अनि कता कता होइन, न्यु रोडको आधी पसल त मैले सपिङ गरेर सकाइदिएँ होला भनौँ। So thank you for watching this and hope you guys enjoy this video. अनि best of luck for your team, best of luck for your celebrations. राम्रोसित मनाउनु होला, वर्ल्ड कप आउँदैछ, झै झगडा नगरिदिनु होला भन्दै हामी अब यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।